मैले पनि माया दिन सकिनँ, उसको आमाले पनि माया दिन सकेन। म त यस्तो रोगी भएँ,
बोलेर बोलेर पनि अब कति के बोल्ने भन्ने कुरा भइसकेको छ क्या। अब हुन्छ नि पीडाहरू पनि धेरै होइन, खर्च पनि त्यतिकै। अब गुनासो गरेर पनि के गुनासो गर्नु, अब आफ्नै स्वास्थ्यले साथ नदिएपछि है अरूलाई त दोष दिने कुरा छैन होइन। अब हाम्रो चाहिँ सबैभन्दा ठुलो शत्रु चाहिँ रोगै रहेछ।
वारी र पारी घाम र छाया माझैमा पियार संसारमा जन्म दिएर ईश्वर वैसमा नमार।
आफ्नो आफन्त छरछिमेकीले हेरेन, आफन्ती दुश्मन हुन्छ छिमेकी भन्दा पनि भन्नुभन्दा पनि मेन रोग नै दुश्मन रहेछ हाम्रो चाहिँ। हाम्रो चाहिँ शत्रु मेन यही भयो। अनि त्यही भएर अब आर्थिक अवस्था पनि कमजोर भएको भएर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सबैजनालाई दुई हात जोडेर।
जयप्रकाश नेम्बाङ, पाँचथर जिल्ला लुङरुपा गाविस साबिक वडा नम्बर फिदिम नगरपालिका वडा नम्बर 13 निवासी वीरबहादुर नेम्बाङको छोरा जयप्रकाश नेम्बाङ विगत 2 वर्षदेखि दुवै मृगौला फेल भएर निरन्तर डायलासिस गराउँदै आउनु भएको छ। लामो समय वैदेशिक रोजगारको क्रममा प्रवासमा हुनुहुन्थ्यो, तर परिवार, समाज, आफ्नो छरछिमेकी, विशेषतः आफ्नो परिवारलाई अझ हाँसी खुसीका साथ राख्ने सपनाका साथ परदेशिनु भएको जयप्रकाश जीवनमा नसोचेको घटनामा पर्नुभयो। अर्थात् उहाँको दुवै मृगौला फेल भयो र उहाँ स्वदेश फर्किसकेपछि यतिखेर निरन्तर डायलासिस गरेर आउनु भएको छ।
केही नभए पनि खुट्टा चाहिँ चल्दिए हुन्थ्यो जस्तो लाग्छ मलाई त। किडनी फेल भयो त्यो पनि समस्या भएन, खुट्टा चाहिँ चल्दिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पुरै जस्तै खुट्टा चल्न छाडेको चाहिँ कति समय भयो?
1 मन्थ मात्रै हुँदैछ, 1 महिना मात्रै हुँदैछ।
भर्खर एक महिना।
हजुर।
ए
मेरुदण्डको भित्रको नसा बिग्रिएछ भन्छ, अनि अपरेसन गर्नुपर्छ भन्छ, अनि निकै धेरै पैसा मागिरहेछ, अनि मसँग अहिले 1 रुपियाँ छैन।
हजुर।
त्यही भएर म सबैसँग सहयोगको अपिल मागिरहेको छु।
सकेको सहयोग गरिरहेछौँ, त्यही पनि अब हामीले नसक्ने नै भएर चाहिँ अब अलिअलि मिडियाबाट आयो भने हुन्छ भनेर आशा गरेको थियौँ। अब तपाईँहरू आइदिनु भयो, हामीलाई चाहिँ त्यसमै खुसी छौँ हामी चाहिँ, सहयोग मिल्छ भन्ने आशा छ।
समस्याको श्रृङ्खला त्यति मात्र होइन दर्शकवृन्द, उहाँले आर्थिक उपार्जनको लागि वैदेशिक रोजगारीको क्रममा दुःख गर्दा गर्दै अकस्मात दुवै मृगौला फेल भइसकेपछि स्वदेश फर्काउनु पर्यो। त्यति मात्र होइन, आफ्नो जीवनसङ्गिनी जो सयौँ जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने कसम खाएका आफ्ना जीवनसङ्गिनीले समेत यस्तो अवस्थामा पहिला नै छाडेर जानुभयो र हाल 11 वर्षको आफ्नो छोरा अत्यन्तै बिचली अवस्थामा हुनुहुन्छ।
आमा बुवा केही पनि गर्नुहुन्न, घरमै बस्नुहुन्छ।
हजुर,
त्यही हो, जग्गा जमिन बेचौँ भन्दा जग्गा जमिन पनि छैन, त्यही भएर धेरै समस्या छ सर।
एकदमै विनम्रताका साथ यो अनुरोध गर्न चाहन्छौँ, कृपया जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको एक सेयरले एक नवजवानलाई नयाँ जीवन दिलाउन सकियोस्। यो विनम्र अनुरोध गर्न चाहन्छौँ कि उहाँलाई सहयोग गर्नको लागि हामीले प्रत्यक्ष स्क्रिनमा नम्बर राखेका छौँ, उहाँलाई नै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र हामी मार्फत अर्थात् हामी मिडिया मार्फत उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई नै प्रत्यक्ष सम्पर्क गरेर पनि उहाँलाई सक्दो सहयोग गर्न सक्नुहुनेछ। हामी यही आग्रह गर्छौँ।
अनि भाइले मलाई स्याहार सुसार गरिरहेको छ, अलिकति पनि चल्दैन खुट्टा पनि।
खुट्टै चल्दैन है, परि घुम्ने यताउति बाहिर जानु केही गर्नु केही पनि समस्या।
हजुर सकिनँ, अरू केही नभए पनि खुट्टा चाहिँ चल्दिए हुन्थ्यो जस्तो लाग्छ मलाई त। किडनी फेल भयो त्यो पनि समस्या भएन, खुट्टा चाहिँ चल्दिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पुरै जस्तै खुट्टा चल्न छाडेको चाहिँ कति समय भयो?
1 मन्थ मात्रै हुँदैछ, 1 महिना मात्रै हुँदैछ।
भर्खर एक महिना।
हजुर।
अपरेसनको लागि चाहिँ अहिले नर्मली हाम्रो लागि चाहिँ अब 4-5 लाख रुपियाँ रेडी पार्नुहोस् भन्नुभएको छ होइन।
मेरुदण्डको नसाको लागि
मेरुदण्डको अपरेसन गर्न पनि 4-5 घन्टै लाग्छ भन्नुभएको छ होइन। किनकि एक त फेरि मामा त्यो किडनी सम्बन्धी पेसेन्ट हुनुहुन्छ नि त, अनि उहाँको चाहिँ अब किडनीले धोका दिन्छ कि भनेर पनि डक्टरहरू पनि एकदम सिरियस केस मानेर उहाँहरूले चाहिँ सिनियर सिनियर डक्टरहरूले हेरिदिइरहनु भएको छ। अनि यसको लागि पनि अब जस मामालाई भनौँ न अहिले नर्मली पनि डायलिसिस गर्नको लागि पनि खास कुरा भन्नुपर्दाखेरि गाह्रै छ क्या, पैसाहरू आय स्रोतहरू कम हुँदै गएको छ। अब सकेको सहयोग त आफ्नो जनले गरिरहनु भएको छ होइन, आय स्रोतै नभएपछि त अब बढी चौती सबै जाने हस्पिटलमा मात्र गइरहेको छ। अब खानालाई त केही खानु पाएको छैन है, औषधि गर्नलाई धरी पनि अब त्यस्तो भइरहेछ। अनि त्यही भएर चाहिँ अब यो रिपोर्टबाट चाहिँ हामीलाई चाहिँ अब डक्टरले भन्नुहुन्छ कि अपरेसन गर्दा फाइदा छ कि छैन। तत्काल अपरेसन गर्नको लागि सुरुमा 1-2 लाख रुपियाँ पैसा लिएर डिपोजिट गरेर भर्ना गर्नुपर्छ भन्नुभएको छ। 1-2 लाख भनेको चाहिँ अहिले चाहिँ हाम्रो लागि चाहिँ 1-2 करोड बराबर भएको छ क्या।
हजुर, हो।
अब हुनेलाई त 1-2 लाख भनेको ठुलो रकम छैन, तर नहुनेलाई 1-2 लाख पनि हामीलाई करोड बराबर भएको छ। त्यही भएर गाह्रो भएको कारणले चाहिँ हामीले चाहिँ पहिल्यैबाट कति कोसिस गरेको मिडिया बोलाउनलाई है, कति कोसिस गऱ्यौँ। अब कतिवटा भिडियोहरूमा हुन्छ नि त, अनि उहाँको नाम दिएर अब ठेगाना दिएर कति मेसेज गरेको आउँदैन,
के भन्नुभयो उहाँले चाहिँ?
रिप्लाई आउँदैन,
रिप्लाई आएन भन्नुको मतलब जस्तै बिरामीको भनेपछि उहाँले वास्ता गर्नु भएन,
रिप्लाई आउँदैन। अनि अब यस खै अब किन भन्ने, हाम्रो त अब दिनै खराब होला के भन्नु।
किन होला?
प्रकाश तामाङको उहाँले चाहिँ अब इन्टरभ्यू दिन्न भन्दा पनि कति धेरै मिडियाहरू चाहिँ उहाँकोमा इन्टरभ्यू लिन गइरहनु भएको थियो होइन, पैसा खर्च गरी गरी। अनि हाम्रो यस्तो पीडित हुनुहुन्छ होइन, सहयोगको लागि आखिर उहाँहरूलाई पनि भिडियो बनाउनु पर्ने छ, हामीलाई पनि 2-4 पैसा सहयोग, उहाँहरूले पनि यस्तै दुःखी पीडितलाई त सहयोग गर्नु भनेर जानुभएको होइन, तर उहाँ जस्तो पीडितले चाहिँ सहयोग पाइरहनु भएको छैन। अब सम्पूर्ण भइसकेकोलाई चाहिँ धेरै मिडियाहरू चाहिँ जति भाइरल भएको छ उहाँहरूलाई चाहिँ भिडियो बनाएको बनाए पछि लागेर जाने, जो असली पीडित छ, जहाँ छ पीडित भएर बसेको छ त्यो ठाउँमा चाहिँ आउन पनि नखोजेको हो कि उहाँ सामुन्ने नपुगेको हो कि, त्यो हाम्रो अब कमेन्टहरू हुन्छ नि पुरै। अब मैले चाहिँ अब हाम्रो उहाँको नाम कन्ट्याक्ट नम्बर राखेर कमेन्टहरू गर्दा पनि आउँदैन।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
वारी र पारी घाम र छाया माझैमा पियार संसारमा जन्म दिएर ईश्वर वैसभा नमार। स्वर सम्राट नारायण गोपालका यिनै गीतका पंक्तिहरूले भने जस्तै जन्म दिइसकेपछि कम्तीमा पुरा आयुभर बाँच्न देऊ भगवान। हाम्रो भगवानसँग यही प्रार्थना छ। जन्म लिइसकेपछि मृत्यु निश्चित छ, तर त्यो मृत्युभन्दा अगाडिसम्मको समय कम्तीमा पनि सदा खुसी हाँसी र सदा हाँसेर जिउन पाऊँ, जिउन सकौँ, हाम्रो यही प्रार्थना छ। तर सबै मान्छेले सोचे जस्तो चाहे जस्तो कहाँ मिल्दो रहेछ र? हो, आज त्यही जीवनको अत्यन्तै जटिल मोडमा हुनुहुन्छ जयप्रकाश नेम्बाङ। पाँचथर जिल्ला लुङरुपा गाविस साबिक वडा नम्बर 8, हाल फिदिम नगरपालिका वडा नम्बर 13 निवासी वीरबहादुर नेम्बाङको छोरा जयप्रकाश नेम्बाङ विगत 2 वर्षदेखि दुवै मृगौला फेल भएर निरन्तर डायलासिस गराउँदै आउनु भएको छ। लामो समय वैदेशिक रोजगारको क्रममा प्रवासमा हुनुहुन्थ्यो, तर परिवार, समाज, आफ्नो छरछिमेकी, विशेषतः आफ्नो परिवारलाई अझ हाँसी खुसीका साथ राख्ने सपनाका साथ परदेशिनु भएको जयप्रकाश जीवनमा नसोचेको घटनामा पर्नुभयो। अर्थात् उहाँको दुवै मृगौला फेल भयो र उहाँ स्वदेश फर्किसकेपछि यतिखेर निरन्तर डायलासिस गरेर आउनु भएको छ। समस्याको श्रृङ्खला त्यति मात्र होइन दर्शकवृन्द, उहाँले आर्थिक उपार्जनको लागि वैदेशिक रोजगारीको क्रममा दुःख गर्दा गर्दै अकस्मात दुवै मृगौला फेल भइसकेपछि स्वदेश फर्काउनु पर्यो। त्यति मात्र होइन, आफ्नो जीवन सङ्गिनी जो सयौँ जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने कसम खाएका आफ्ना जीवन सङ्गिनीले समेत यस्तो अवस्थामा पहिला नै छाडेर जानुभयो र हाल 11 वर्षको आफ्नो छोरा अत्यन्तै बिचल्ली अवस्थामा हुनुहुन्छ। यतिखेर जयप्रकाश नेम्बाङ काठमाडौँमा एउटा सानो कोठा भाडामा लिएर बसिरहनु भएको छ। त्योभन्दा पनि अझ जटिल समस्या चाहिँ उहाँको दुवै मृगौला फेल भइसकेपछि पनि यतिखेर मेरुदण्डको नसाको कारण यतिखेर उहाँको दुवै खुट्टाहरू समेत नचल्ने अवस्थामा छन्। एकपछि अर्को समस्याका समस्या थपिँदै गइसकेपछि यतिखेर जयप्रकाश अत्यन्तै ठुलो समस्यामा हुनुहुन्छ र तपाईँ हामी माझ जीवनको भिख माग्दै आउनु भएको छ। आज जयप्रकाश नेम्बाङको कथा, उहाँको पीडा हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। नमस्ते, स्वागत छ।
नमस्ते, म चाहिँ जयप्रकाश नेम्बाङ, फिदिम नगरपालिका 13। अहिले हाल चाहिँ म काठमाडौँमा डायलिसिस गरेर बसिरहेको छु।
यो तपाईँको यो समस्या भएको करिब 2 वर्ष भयो भन्नुभयो होइन?
हजुर, म विदेशको म चाहिँ मलेसियामा कार्यरत थिएँ।
कुन कुन देश हुनुहुन्थ्यो?
5 वर्ष समथिङ 5 वर्षकोमा चाहिँ मेरो आकस्मिक त्यस्तो भयो, मृगौला दुइटै फेल भयो।
हजुर।
त्यस पछाडि बिराम भएर त्यहीँ उपचार गरेर म चाहिँ नेपाल पठाएको कम्पनीले, त्यही हो।
ए, भनेपछि 5 वर्षमा कति जति कमाउनु भएको थियो र भयो लगभग त्यो कमाएको जति पनि फेरि त्यो पनि खर्च भइसक्यो सबैको?
हजुर, 12-13 लाख जस्तो अब खाडी मुलुकमा अब कति 15-20 हजार त कमाइन्थ्यो त्यतिखेरको जमानामा।
हजुर।
अनि सब त्यही सघाइ यहीँ नेपालदेखि कम्पनीले एक रुपियाँ पनि नहेर्ने, अनि त्यही भएर सब आफैले गर्नुपर्ने, त्यहाँको डायलिसिसहरू सब पैसा लाग्ने।
ए हजुर।
अनि त्यही भएर चाहिँ सब यहाँको जति कमाएको थिएँ उतै सघाएँ, अनि नेपाल आएँ। अनि त्यही हो।
2 वर्ष भयो यहाँ काठमाडौँ नेपाल आउनु भएको चाहिँ?
हजुर, 2 वर्ष भयो, 2 वर्ष डायलिसिस गरिरहेको थिएँ।
ए
अनि त्यही भएर अहिले यो अवस्था आइलाग्यो, फेरि अर्को रोगमाथि अर्को रोग आइलागेर चाहिँ धेरै समस्या भयो।
ए घरमा चाहिँ को को हुनुहुन्छ, परिवार को को हुनुहुन्छ तपाईँको?
घरमा आमा एकजना हुनुहुन्छ, अनि बुवा हुनुहुन्न, अनि छोरा अनि दाइ भाउजू हुनुहुन्छ।
ए छोरा। अनि तपाईँको आफ्नो जीवन सङ्गिनीले चाहिँ के छाडेर जानुभयो कि के भन्ने हुन्थ्यो?
हजुर, पहिल्यै नै छाडेर जानुभएको, नानी सानोमा नै छाडेर जानुभएको। अनि त्यही भएर अरूभन्दा पनि मैले पनि माया दिन सकिनँ, उसको आमाले पनि माया दिन सकेन। म त यस्तो रोगी भएँ।
अहिले छोरो चाहिँ बोजूहरूसँगै के गर्नुसँग हुनुहुन्छ?
बाजे बोजूहरूसँग छ, अहिले बोजूसँग छ, छोरा चाहिँ स्कुल पढिरहेछ,
कतिमा पर्छ छोरो?
8मा पढिरहेछ।
अनि अब फेरि एकपछि अर्को समस्या थपियो। अहिले चाहिँ जस्तो तपाईँको मेरुदण्डको कारण दुइटै खुट्टै चल्दैन। यहाँ चाहिँ कसले हेरिरहनु भएको छ काठमाडौँमा चाहिँ तपाईँलाई?
अहिले चाहिँ एउटा भाइ छ, अनि भाइले मलाई स्याहार सुसार गरिरहेको छ। अलिकति पनि चल्दैन खुट्टा पनि,
खुट्टै चल्दैन है, परि उठ्ने यताउति बाहिर जानु के गर्नु के गर्नु समस्या।
हजुर सकिनँ। अरू केही नभए पनि खुट्टा चाहिँ चल्दिए हुन्थ्यो जस्तो लाग्छ मलाई त। किडनी फेल भयो, त्यो पनि समस्या भएन, खुट्टा चाहिँ चल्दिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पुरै जस्तै खुट्टा चल्न छाडेको चाहिँ कति समय भयो?
1 मन्थ मात्रै हुँदैछ, 1 महिना मात्रै हुँदैछ।
भर्खर 1 महिना।
हजुर,
ए अब के भन्नुहुन्छ डाक्टरहरूले चाहिँ अब यो के गर्न सकिन्छ, कहिलेसम्म ठिक हुन्छ अथवा के छ उहाँहरूको कुरा?
पछाडिको नसा मेरुदण्डको भित्रको नसा बिग्रिएको छ भन्छ, अनि अपरेसन गर्नुपर्छ भन्छ। निकै धेरै पैसा मागिरहेछ, अनि मसँग अहिले 1 रुपियाँ छैन।
हजुर।
त्यही भएर म सबैसँग सहयोगको अपिल मागिरहेको छु।
घरको आर्थिक अवस्था चाहिँ कस्तो छ? बुवा आमा के गर्नुहुन्छ?
एकदम कमजोर। हाम्रो आमा बुवा केही पनि गर्नुहुन्न, घरमै बस्नुहुन्छ।
हजुर।
त्यही हो, जग्गा जमिन बेच्नु भन्दा जग्गा जमिन पनि छैन। त्यही भएर धेरै समस्या छ सर।
कति वर्ष पुग्दै हुनुहुन्छ?
म 30 वर्ष पुग्दैछु।
30 वर्ष।
हजुर
अहिले चाहिँ तपाईँ ओम अस्पताल चाबेलमा चाहिँ डायलासिस गरिरहनु भएको छ होइन?
हजुर हजुर।
हजुर। अरू जस्तै मेरुदण्डको समस्या अथवा मेरुदण्डको उपचारहरू चाहिँ कता गराउँदै हुनुहुन्छ कि त्यही नै?
मेरो भर्खर त्यहीँनिर हो, त्यहीँनिरको डक्टरले गर्नुभयो। अनि त्यही भएर अपरेसन चाहिँ अर्को हस्पिटलमा हुन्छ। अब
हजुर। अब यसको विकल्प भनेको ट्रान्सप्लान्ट नै हो होइन? अब ट्रान्सप्लान्ट पनि निकै महँगो छ। अब यसको लागि त निकै ठुलो रकमको खाँचो पर्छ यतिखेर तपाईँलाई। अब यहाँ काठमाडौँमा बसेर खानेदेखि लिएर सामान्य औषधिको उपचारको व्यवस्था पनि गाह्रो छ। अब के छ तपाईँसँग अब अरू स्रोतहरू के छन्? अब खर्च कसरी जुटाउने के छ तपाईँको अरू उपाय के छ?
त्यस्तो त केही पनि छैन। अहिले स्रोतहरू आउने स्रोतहरू पनि केही पनि छैन। त्यही हो, जाने मात्रै छ है। अहिले यही भएर ट्रान्सप्लान्टको ऊ त परेको कुरा हो, यहाँ खुट्टाको उपचार गर्ने यहाँ पुगिरहेको छैन, त्यही ठुलो कुरा हो मलाई।
हजुर।
यहाँ खुट्टा चल्न सक्ने भए चाहिँ हुन्छ भनेर चाहिँ म चाहिँ सहयोगको अपेक्षामा आइरहेको छु। त्यही
हजुर। दर्शकवृन्द, अत्यन्तै यो कहाली लाग्दो दृश्य, कहाली लाग्दो यो पीडा तपाईँले सुनिहाल्नुभयो। पाँचथर जिल्ला फिदिम नगरपालिका वार्ड नम्बर 13, पहिला चाहिँ लुङरुपा 8 निवासी 30 वर्षीय जयप्रकाश नेम्बाङ अत्यन्तै ठुलो जिन्दगीको अत्यन्तै ठुलो मोडमा हुनुहुन्छ यतिखेर। जीवन र मरणको दोसाँध त छँदै नै छ, तर त्योभन्दा पनि अत्यन्तै अन्य ठुलो समस्याहरू यतिखेर उहाँको जीवनमा आइपरेको छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको, पारिवारिक अवस्था अत्यन्तै न्यून छ, जसका कारण उहाँको उपचारमा अत्यन्तै ठुलो समस्या परिरहेको छ। र मृगौला, दुईटै मृगौला फेल भइसकेपछि ट्रान्सप्लान्ट गर्ने अर्को कुरा त छँदै नै छ। त्यो सँगसँगै उहाँको मेरुदण्डको नसा कारण उहाँ अहिले उहाँको दुवै खुट्टा नचल्ने अवस्थामा छ। सामान्य हिँडडुल गर्न नसक्ने त परै जाओस्, उहाँलाई विशेषतः बाहिर अथवा पाखा फेरो जानको लागि समेत उहाँलाई अत्यन्तै समस्या छ। यतिखेर उहाँको भाइले काठमाडौँ अथवा यहाँ कोठामा उहाँले चाहिँ भाइले हेरचाह गरिरहनु भएको छ। अब के गर्ने त, कतिको दुःख लाग्छ 30 वर्षको एउटा नवजवान युवा जो परिवारको लागि, समाजको लागि, आफ्नो छोराको लागि केही न केही गर्नुपर्ने छ, गर्ने जिम्मेवारी छ, यही बेलामै यतिखेर यस्तो अवस्था आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ मनमा?
पछि चाहिँ एकदम दुःख लागेको छ। यतिखेर छोराहरूको भविष्य बनाइदिनु पर्ने उमेरमा चाहिँ आफूले नै सब खर्च सबै जति कमाएको सब आफूले नै सघाएपछि एकदम दुःख लागेको छ।
हजुर हजुर। कति दाजुभाइ तपाईँहरूको घर परिवारमा?
हाम्रो दाजुभाइ भनेपछि हामी 5 भाइ हो। एकजना दाजु हुनुहुन्छ अनि भाइ 3जना हुनुहुन्छ, सानसानो हुनुहुन्छ।
ए, तपाईँ चाहिँ कुन महिला?
म चाहिँ माइला हो।
ए, बाबुआमा कति कतिको उमेरको हुनुहुन्छ?
आमा 65-70 पुग्नुभयो होला, समथिङ त्यस्तै
हजुर।
65-70 वर्ष पुग्नु भएको छ।
ए, अब के गर्ने त? तमाम श्रोता दर्शकहरू जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
सबै सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई चाहिँ के विनम्र अनुरोध गर्न चाहन्छु भनेपछि जे जति हुन्छ कति हुन्छ सके नसके सहयोग गरिदिनु होला भन्न चाहन्छु। सके सहयोग गर्नु, नसके सेयर गरेर पनि होइन साथ दिनु होला भन्न चाहन्छु। अरू केही पनि होइन, म हिँड्न सके पनि चाहिँ हुन्छ भन्ने मेरो त्यति नै छ मेरो अनुरोध।
तपाईँ हिँड्न मात्रै पाए हुन्थ्यो भन्ने अहिले लागिरहेछ तपाईँ।
हजुर, त्यति नै। हिँड्न नसकेर एकदम समस्या, यहाँबाट कहीँ चल्न सकिँदैन, पानी लिन धरि पनि सकिँदैन,
हजुर। हजुर।
त्यही भएर समस्या छ।
हामी यहाँहरूलाई एकदमै विनम्रताका साथ यो अनुरोध गर्न चाहन्छौँ, कृपया जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको एक सेयरले एक नवजवानलाई नयाँ जीवन दिलाउन सकियोस्। त्यही सहयोगी महानुभावहरू समक्ष यो विनम्र अनुरोध गर्न चाहन्छौँ कि उहाँलाई सहयोग गर्नको लागि हामीले प्रत्यक्ष स्क्रिनमा नम्बर राखेका छौँ, उहाँलाई नै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र हामी मार्फत अर्थात् हामी मिडिया मार्फत उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई नै प्रत्यक्ष सम्पर्क गरेर पनि उहाँलाई सक्दो सहयोग गर्न सक्नुहुनेछ। हामी यही आग्रह गर्छौँ, जीवनमा पुण्य प्राप्त गर्नको लागि अथवा धर्म कमाउनको लागि कुनै पनि मठ मन्दिर देवस्थल देवालयहरूमा गएर ती निर्जीव ढुङ्गाहरूलाई पुजिरहनु पर्दैन। यस्तै अभावमा, पीडामा र चोटमा रहेकाहरूलाई तपाईँ हँसाउन सक्नुभयो, उहाँहरूको खसिरहेको आँसुलाई पुछ्ने कोसिस गर्नुभयो, उहाँहरूको जहराइरहेको घाउमा मलम बन्ने कोसिस गर्नुभयो भने त्योभन्दा ठुलो पुण्य, त्योभन्दा ठुलो सन्तुष्टि तपाईँले जीवनमा कहीँ प्राप्त गर्नुहुन्न। त्यसर्थ हामी यही अनुरोध गर्दै अब अन्तिममा छौँ। यहाँको यो भिडियो पनि सम्भवतः पहिलोपटक नै आउँदैछ होइन? कोही कसैले पनि रहर हुँदैन कि कोही कसैको अगाडि हात थाप्नु परोस्, कोही कसैको अगाडि सहयोग माग्नु परोस्, तर परिस्थिति आइसकेपछि, जीवनमा अन्तिम विकल्प आइसकेपछि त्योभन्दा विकल्प केही छैन। तसर्थ आज 30 वर्षीय युवाले यहाँहरूमाझ, तपाईँ हामीमाझ सहयोगको याचना गरिरहनु भएको छ, प्राणको भिख मागिरहनु भएको छ। अन्त्यमा छौँ, के भन्नुहुन्छ सम्पूर्ण जसले यतिखेर हेरेर हामीलाई बसिरहनु भएको छ उहाँहरूले के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर बस्नु हुने सम्पूर्ण आम तमाम मित्रहरूलाई त्यही भन्न चाहन्छु।
र सबैजनालाई सक्दो सहयोग गरिदिनु होला भन्नुहुन्छ।
हजुर, सबैजनाले जति सक्दो जति हुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हुन्छ, एकदमै हामी पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, तपाईँ चाँडो निको हुनुहोला र आशा गरौँ जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरूले सक्दो सेयर गर्नुहुनेछ, सक्दो सहयोग गर्नुहुनेछ र तपाईँले फेरि नयाँ जीवन प्राप्त गर्नुहुनेछ। हाम्रो यही शुभेच्छा छ, यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। बिदा मागौँ है, नमस्ते सर। है त।
नमस्कार सबैजनालाई, म चाहिँ विमला राई। हजुर, हाल चाहिँ हामी काठमाडौँ सुकेधारा बस्छौँ।
तपाईँ चाहिँ उहाँको के भन्नुहुन्छ?
म चाहिँ भान्जी पर्छु।
हजुर।
हाम्रो चाहिँ मावली एउटै हो क्या, उता मेरो र मामाको घर छिमेकी हो। हामी स्वयं एउटै जस बाजेहरू चाहिँ एउटै सन्तानको हुनुहुँदो रहेछ। अनि मामा सानो पर्नुहुन्छ। अनि पहिल्यैबाट उपचार चाहिँ यतै गरिरहनु भएको छ क्या। काठमाडौँ विदेशबाट आउने बित्तिकैबाट यतै हुनुहुन्थ्यो। अनि हाम्रै थ्रुबाट यता के अरे होम हस्पिटलमा पनि डायलिसिस गरिरहेको हो। अनि गर्दै जाँदाखेरि चाहिँ अब बिस्तारै बिस्तारै अब यस्तै समस्याहरू आइलाग्यो, त्यही त हो नि। अब यो फेरि यो उपचार गरेर गर्नको लागि पनि अब दुई चार पैसा पनि भइदिएको भए त सहज तरिकाले गरिन्थ्यो होइन, टेन्सन हुन्न थियो। अब भाइ हुनुहुन्छ, भाइले अब दाइलाई स्याहार्दै ठिक हुन्छ, दुई चार पैसा कमाएर ल्याऊँ भनौँ भने पनि अब मामाको अवस्था त त्यस्तै छ होइन। हामीले पनि सकेको सहयोग त गरि नै रहेछौँ होइन, तनले मनले धनले सबैले गरिरहेको छौँ, सकेको गरिरहेछौँ। त्यही पनि नसक्ने अवस्था भएर चाहिँ हामीले चाहिँ मिडियाको आश गरिरहेको थियौँ। अब जस्तो भए पनि जे भए पनि दुई चार पैसा मात्र भए पनि सहयोग मिल्यो भने धेरै सहयोग हुन्छ भनेर चाहिँ अब यो मेन चाहिँ अरूभन्दा पनि मेरुदण्डको चाहिँ त्यो नसा सम्बन्धी चाहिँ अब ड्यामेज भएको कारणले गर्दाखेरि चाहिँ अलिकति धेरै नै तनाव भएको कारणले गर्दाखेरि हामीलाई अब डायलिसिस मात्र गरिरहनु परेको भए त यसरी मिडियालाई बोलाइराख्नु पर्दैन थियो होइन, मिडियामा आउनु पनि परेको थिएन। डायलिसिस गर्ने हिँड्न सक्ने भएको भए अब पुरै हिँड्नै नसक्नु हुनु भएपछि चाहिँ अनि अब रकमहरू चाहिँ धेरै चाहिएको कारणले गर्दाखेरि चाहिँ अलिकति अब सहयोगको लागि हामीले नै मिडिया खोजिरहेको थियौँ। अनि अब मामाको आफ्नै भान्जाले चाहिँ तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर पठाइदिनु भएछ, तपाईँहरू आउनुभयो। हामीलाई त अब के भन्नु, सहयोग मिल्छ भन्ने पूर्ण आशा गरेको छौँ होइन। अनि अब आज चाहिँ रिपोर्ट लिएर जानुपर्ने छ दीर्घायु हस्पिटलमा।
ए उहाँको अहिले के के हुँदैछ अहिले?
अहिले डायलिसिस भइरहेको थियो, अनि डायलिसिस हिजो गरेर अनि अब डायलिसिस गर्नुभन्दा अगाडि एउटा सिटी स्क्यान गरेको, त्यही एउटा सिटी स्क्यान गर्नलाई पनि अब त्यो डायलिसिसको दिन पारेर गर्नुपर्ने त्यस्तो क्या, अलिकति अब क्रिटिकल अवस्था छ होइन उहाँको चाहिँ। अनि अब स्वास्थ्यले त साथ दिएन, धन सम्पत्ति पनि छैन है। अब सकेको सहयोग आफ्नो आफ्नो आफन्तले त गरि नै रहनु भएको छ, त्यही पनि अब मिडियाको थ्रुबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको थोरै थोरै सहयोगले धेरै होला कि भन्ने आशले हामीले चाहिँ तपाईँहरूमाझ आएको छौँ होइन।
हजुर।
अब आज रिपोर्ट लिएर जानुपर्ने छ, यसको लागि पनि पैसै चाहियो होइन, जे गर्नको लागि पनि पैसै चाहियो, गाह्रो छ। त्यही भएर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई आशा राखेका छौँ।
उहाँको त्यो मेरुदण्डको चाहिँ कता देखाइरहनु भएको छ?
मेरुदण्डको चाहिँ हामीले चाहिँ यहाँ दीर्घायु हस्पिटलमा डाक्टर गोपाल हुनुहुन्छ, एकदम सिनियर डाक्टर। अनि उहाँले चाहिँ अनि एउटा के अरे सिटी स्क्यान गरेर लिएर आउनु भन्नुभएको थियो कुण्डलीमा। अनि त्यहाँ कुण्डलीमा गएर चाहिँ त्यही पनि त्यसको लागि चाहिँ कति दिन अब अपोइन्टमेन्ट लिएर पनि हुन्छ नि, कति समय लगाएर अनि बल्ल बल्ल हिजो डायलिसिसको दिन पारेर अनि सिटी स्क्यान गरेर अनि त्यो सिटी स्क्यान पनि अब नर्मली अरू दिन गर्दाखेरि मामालाई चाहिँ त्यो किडनीले चाहिँ अलिकति औषधि धान्न सक्दैन भनेर चाहिँ डायलिसिसको दिन पारेर उयो गऱ्यौँ। अनि त्यस पछाडि रिपोर्ट पनि हिजो बल्ल आउने भनेको आएन, आज आयो। अनि आज चाहिँ हामी अझै हामीले त अब यो रिपोर्ट यो डाक्टर कुण्डलीबाट यो ल्याएको चाहिँ यो रिपोर्ट चाहिँ लिएर आज हामी डाक्टर गोपाललाई भेट्न जानुपर्नेछ।
आज ए रिपोर्ट अब देखाउनु बाँकी छ।
अनि त्यस पछाडि यसमा चाहिँ रिपोर्ट राम्रो आइदियो भने चाहिँ हाम्रो अपरेसन सक्सेस हुन्छ होइन।
ए
अनि अपरेसनको लागि पनि अब पैसा चाहिँ धेरै नै छ।
अपरेसनको लागि चाहिँ कति जति लाग्छ भन्नुभएको छ?
अपरेसनको लागि चाहिँ अहिले नर्मली हाम्रो लागि चाहिँ अब 4-5 लाख रुपियाँ रेडी पार्नुहोस् भन्नुभएको छ होइन।
मेरुदण्डको मसाजको लागि
मेरुदण्डको अपरेसन गर्न पनि 4-5 घन्टै लाग्छ भन्नुभएको छ होइन। किनकि एक त फेरि मामा त्यो किडनी सम्बन्धी पेसेन्ट हुनुहुन्छ नि त, अनि उहाँको चाहिँ अब किडनीले धोका दिन्छ कि भनेर पनि डक्टरहरू पनि एकदम सिरियस केस मानेर उहाँहरूले चाहिँ सिनियर सिनियर डक्टरहरूले हेरिदिइरहनु भएको छ। अनि यसको लागि पनि अब जस मामालाई भनौँ न अहिले नर्मली पनि डायलिसिस गर्नको लागि पनि खास कुरा भन्नुपर्दाखेरि गाह्रै छ क्या, पैसाहरू आय स्रोतहरू कम हुँदै गएको छ। अब सकेको सहयोग त आफ्नो जनले गरिरहनु भएको छ होइन, आय स्रोतै नभएपछि त अब बढी चौती सबै जाने हस्पिटलमा मात्र गइरहेको छ।
हजुर।
अब खानालाई त केही खानु पाएको छैन है, औषधि गर्नलाई धरी पनि अब त्यस्तो भइरहेछ। अनि त्यही भएर चाहिँ अब यो रिपोर्टबाट चाहिँ हामीलाई चाहिँ अब डक्टरले भन्नुहुन्छ कि अपरेसन गर्दा फाइदा छ कि छैन भनेर, के कसो हुन्छ भनेर चाहिँ आज देखाएपछि थाहा हुन्छ।
ए के कस्तो हुन्छ भन्ने कुरा चाहिँ। हजुर। ए
अनि भयो भने तत्काल अपरेसन गर्नुपर्ने छ।
हजुर हजुर
तत्काल अपरेसन गर्नको लागि सुरुमा 1-2 लाख रुपियाँ पैसा लिएर डिपोजिट गरेर भर्ना गर्नुपर्छ भन्नुभएको छ। 1-2 लाख भनेको चाहिँ अहिले चाहिँ हाम्रो लागि चाहिँ 1-2 करोड बराबर भएको छ क्या।
हजुर हो
अब हुनेलाई त 1-2 लाख भनेको ठुलो रकम छैन, तर नहुनेलाई 1-2 लाख पनि हामीलाई करोड बराबर भएको छ। त्यही भएर गाह्रो भएको कारणले चाहिँ हामीले चाहिँ पहिल्यैबाट कति कोसिस गरेको मिडिया बोलाउनलाई है, कति कोसिस गऱ्यौँ।
हजुर
अब कतिवटा भिडियोहरूमा हुन्छ नि त, अनि उहाँको नाम दिएर अब ठेगाना दिएर कति मेसेज गरेको आउँदैन,
हो। के भन्नुभयो उहाँहरूले चाहिँ?
रिप्लाई आउँदैन,
रिप्लाई आएन? भन्नको मतलब जस्तै बिरामीको भनेपछि उहाँहरूले वास्ता गर्नु भएन,
रिप्लाई आउँदैन। अनि अब यस खै अब किन भन्ने, हाम्रो त अब दिनै खराब होला के भन्नु।
किन होला? हजुर
सहयोगको लागि हामी सबैजनालाई हात फैलाइरहेका छौँ होइन, आफ्नो आफन्तमाथि त। तर अब कति मिडियाहरूमा पनि आश गरेर हुन्छ नि, अब कति धेरै भाग्य नौपानीहरू हुनुहुन्छ होइन, कति धेरै मिडियाहरू कर्मीहरू हुनुहुन्छ, भाइरल हुनुहुन्छ। अस्ति भर्खरको पनि त प्रकाशको थियो नि एउटा झापाको, त्यो मिडियाले चाहिँ अब प्रकाश तामाङको उहाँले चाहिँ अब इन्टरभ्यू दिन्न भन्दा पनि कति धेरै मिडियाहरू चाहिँ उहाँकोमा इन्टरभ्यू लिन गइरहनु भएको थियो होइन, पैसा खर्च गरी गरी।
हजुर
अनि हाम्रो यस्तो पीडित हुनुहुन्छ होइन, सहयोगको लागि आखिर उहाँहरूलाई पनि भिडियो बनाउनु पर्ने छ, हामीलाई पनि 2-4 पैसा सहयोग, उहाँहरूले पनि यस्तै दुःखी पीडितलाई त सहयोग गर्नु भनेर जानुभएको होइन, तर उहाँ जस्तो पीडितले चाहिँ सहयोग पाइरहनु भएको छैन।
हो
अब सम्पूर्ण भइसकेकोलाई चाहिँ धेरै मिडियाहरू चाहिँ जति भाइरल भएको छ उहाँहरूलाई चाहिँ भिडियो बनाएको बनाए पछि लागेर जाने, जो असली पीडित छ, जहाँ छ पीडित भएर बसेको छ त्यो ठाउँमा चाहिँ आउन पनि नखोजेको हो कि उहाँ सामुन्ने नपुगेको हो कि, त्यो हाम्रो अब कमेन्टहरू हुन्छ नि पुरै।
त्यसको पछि हो।
अब मैले चाहिँ अब हाम्रो उहाँको नाम कन्ट्याक्ट नम्बर राखेर कमेन्टहरू गर्दा पनि आउँदैन। अनि
त्यही पनि कसको कोहीबाट त्यस्तो प्रतिक्रिया अब आएन, वास्ता गर्नु भएन है।
हामीले त अब सकेको सहयोग गरिरहेछौँ,
हजुर।
त्यही पनि अब हामीले नसक्ने नै भएर चाहिँ अब अलिअलि मिडियाबाट आयो भने हुन्छ भनेर आशा गरेको थियौँ। अब तपाईँहरू आइदिनु भयो, हामीलाई चाहिँ त्यसमै खुसी छौँ हामी चाहिँ, सहयोग मिल्छ भन्ने आशा छ। यस्तो अवस्था छ कि अब कसै के भनौँ भनेर पनि शब्दै छैन क्या हामीसँग।
सहयोगको लागि कति बोलेर बोलेर पनि अब कति के बोल्ने भन्ने कुरा भइसकेको छ क्या। अब हुन्छ नि पीडाहरू पनि धेरै होइन, खर्च पनि त्यतिकै, अब गुनासो गरेर पनि के गुनासो गर्नु, अब आफ्नै स्वास्थ्यले साथ नदिएपछि है अरूलाई त दोष दिने कुरा छैन होइन। अब हाम्रो चाहिँ सबैभन्दा ठुलो शत्रु चाहिँ रोगै रहेछ। आफ्नो आफन्त छरछिमेकले हेरेन, आफन्ती दुश्मन हुन्छ छिमेकी भन्दा पनि भन्नुभन्दा पनि मेन रोग नै दुश्मन रहेछ हाम्रो चाहिँ। हाम्रो चाहिँ शत्रु मेन यही भयो। अनि त्यही भएर अब आर्थिक अवस्था पनि कमजोर भएको भएर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सबैजनालाई दुई हात जोडेर। दुई चार पैसाले गर्दा पनि हाम्रो उहाँको चाहिँ उपचार सहज तरिकाले गर्न पाऊँ, समयमा भर्ना गर्न पाऊँ भन्ने हामीलाई चाहिँ आशा छ। त्यसकै लागि अब हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।